सबैजनालाई नमस्कार। मैले पहिला नै देखाउन पर्ने भिडियो अन्तिममा भिडियो देखाउँदैछु, त्यसको लागि म क्षमा चाहन्छु। म मामा घर अस्तिको भिडियोमा मैले राखेको थिएँ, मामा घरमा गएर पिकनिक खायौँ सबैजना मिलेर भनेको थिएँ। त्योभन्दा अगाडिको एउटा भिडियो मैले राख्न नै पाएको थिइनँ, किनभने सानो बच्चा टाइमै मिलेन। मैले अहिले मात्रै भिडियोलाई राखेकी छु। म मामा घर 15-20 वर्षपछि गएँ, यति रमाइलो भयो मामाको घरमा। जब म जान्ने भएँ, जान्ने भएपछि चाहिँ फर्स्ट टाइम नै होला सायद, म धेरै समयपछि गएको भएर पनि होला, सबै सबै नौलो नै लाग्यो। सानसानो रुखहरू पनि यति ठुलो भइसकेको, तामुलको रुखहरू, सुपारी तामुल भन्छन् आसाममा चाहिँ, वास्तवमा त्यो चाहिँ सुपारीको बुट्टाहरू हो, सानो सानोमा फल्दैन, एकदम टाइम लाग्दो रहेछ त्यो सुपारी राई र नरिवल फल्नको लागि चाहिँ धेरै टाइम लाग्दो रहेछ। सबै सुपारीहरू हुर्किसकेको, मामाले चाहिँ वर्षमा नै यति धेरै तामुलहरू बेच्नुहुने रहेछ। सबै भन्नुभयो त्यहाँ जाँदाखेरि। वर्षौँपछि गयौँ, एकदम रमाइलो पनि भयो। मम्मीलाई पनि वर्षौँपछि लगेको एकदम धेरै खुसी हुनुभयो, हामी पनि खुसी भयौँ। अब यहाँ बस्ने मात्रै कुरा नभएर अब फर्किनु पनि पर्यो। 2-3 दिन जति हामी मामा घर एकदम रमाइलो गरेर बस्यौँ। अब जाने बेला आयो, फेरि छुट्टिनुको पीडा फेरि छुट्टै हुन्छ, आँखाभरि आँसु मम्मीको। धेरै वर्षपछि माइती यति धेरै प्यारो हुँदो रहेछ। एउटा चेलीलाई माइती जतिसुकै पुरानो किन नहोस्, छोराछोरीको बिहा गरिसकेपछि नि माइती यति धेरै प्यारो हुँदो रहेछ। मम्मी यति रुनुभयो मामासँग, साह्रै नराम्रो लाग्यो। अब के गर्ने, फर्किनै पर्यो। फर्कियौँ हामी मामा घरबाट पनि। मामा, माइजू, भाइ सबैजना हामीलाई पुऱ्याउन आउनुभएको थियो गाडीसम्म। अब के गर्ने, फर्क्यौँ। Thank you so much. तपाईँहरू पनि मामा घर अवश्य जानुहोला, नगएको भए पनि।